हो, के हो यस्तो चटक? ओके, पैसा पैसा छ त नि। कडा कडा। पैसा सो गरेर कान्छीले बाबालाई गरिदियो।
क्या चाहते हो तुम?
के हो यस्तो?
कि तुम मेरी हो जाओ।
तो अपना बना लो। क्या जिंदगी भर मेरी केयर करोगे?
इतनी केयर करूंगा कि देखती रह जाओगी।
ट्याटु चाहिँ कडा छ है आन्टीको। ल
ऐसा है तो I love you.
ए कडा यार, कडा मान्छे चाहिँ कडा, ट्याटु चाहिँ सही छ भाइ।
ओ जाठा बाजे, अनि कस्तो रहेछ मलाई हेर्नु त है, राम्रो रहेछ।
लु
जसुकै देख्यो भने अर्काको त्यो के अरे मलाई के मतलब भने बेकार हो यार।
त्यस्तो नभन्नु न हौ, आज हेर्नु मलाई।
जाँडा बाजे भने है, जाँडा बाजे भने नि, जेठा बाजे भन्ने, जेठा बाजे भने कस्तो खालको लाइफ यार, मलाई कहाँ यार के भयो मेरो दाइ, के भयो?
अहिले तपाईँको नानी जाठा बाजे भन्ने भएको रहेछ त नि, के गर्नु त नि? म त तपाईँसँग।
तैँले भयो।
बाजे कडा, बाबै कस्तो चङ्गेको त नि यो गर्मीमा, बर्दियाको गर्मी उ पऱ्यो। लु यस्तो तरिका त लु केटोले गरे यार, बर्दियाको गर्मी, कडा गर्मी खायो केटोले।
Cô gái này là hoa khôi vườn trường, chỉ cần hất nhẹ tóc cũng khiến các nam sinh điêu đứng.
कसको ठाउँमा यो फेरि
Đến nữ sinh trông thấy cũng phải điên cuồng gào thét. Gina không những xinh đẹp, còn là cô gái có khí chất ngút ngàn.
थाहा पनि छैन
Khi trông thấy bạn học bị vòi tiền, cô sẽ dũng cảm đứng ra hành hiệp trượng nghĩa.
के हो यस्तो। लु लास्टै कडा गरायो त यार।
पढ़ने के लिए जरूरी है अच्छे से सोना।
पोको पेन
ओह, ये हैवी डायपर लीक कर सकता है। पहनो नानी पोको पैंट्स।
अति यार, यो आन्टीहरूले लास्ट हँसायो यार, मान्छे चाहिँ कडा हुनु नि यिनीहरू।
सुन केटा हो, केटा भनेको गोरो हुनुपर्छ, कालो त कराई पनि हुन्छ।
केटी भनेको कुर्ता साडी नै लाउने हुनुपर्छ, जामा लाउने त नि गाली पनि हुन्छ।
सही हान्यो, सही केटोले। ल के हो यस्तो? आफ्नो मालको सबै सफाइ गर अरे। अति यार, केटाहरूले गर्छन्, खुरापाती दिमाग चाहिँ लाउँछन् यिनीहरूले। लु लु के हो यो फेरि? लु लु आयो बाइक रेस अरे, के हो यो? होइन हो, यिनीहरूले मार्ने पऱ्यो यार।
ऊ त्यो रातो घर छ नि, त्यो मेरो भतिजको घर हो के।
देखेँ काली आमा, देखेँ। ए के हो काली आमा, गहनाले त झपक्कै छ त।
आन्टीहरूको देखाउने निन्जा टेक्टिक्स।
एउटा पसलमा खाजा खाइसकेपछि बिल तिर्ने बेला आयो र बिक्कुले भन्यो, कति पैसा भयो साउजी? र पसलेले भन्यो, 50 रुपैयाँ। फेरि बिक्कुले मनमा नै भन्यो, अस्ति मैले चुरोट किन्दा 3 रुपियाँ ठगेको छस् नि होइन, पक आज तँलाई मैले जानेको छु भनेर 10 को नोटमा एउटा सुन्ना थपेर बिक्कुले पैसा दियो र भन्यो, ल अब 50 रुपियाँ फिर्ता दिनुहोस् त साउजी।
ल
र पसलेले पनि एकदमै रिसाएर, पक मैले पनि जानेको छु तँलाई भन्दै 500 को नोटको पछाडि एउटा सुन्ना काटेर ल लिनुहोस् भनेर पैसा फिर्ता दिन्छन्।
कडा यार, कडा, लास्टै कडा रहेछ मान्छे त। हेत्तेरी। लु के हो यो? लु लु
बाबू मेरे ना फोन चोरी हो गया था, आपको घर जाके दूसरे फोन से फोन करता हूँ। और हाँ, खाना टाइम पे खा लेना, और हाँ किसी और लड़के को मत देखना।
कडा कडा यार, आजभोलिको छप्रीहरू। आमा, छप्रीहरूले गर्छन् क्या, मार्केट खाइसके यिनीहरूले यार। ल के हो यो, के हो यार यस्तो? निन्द्रा लाग्यो भन्दा ठाडै केटो मारो, के के देख्नुपर्छ यार मान्छे त। लु लु होइन हौ, अनेक देखिन्छ यार, मान्छे चाहिँ कडा होला।
औ यहाँ मासुमा नुन चाख चाख।
नुन, मासुमा नुन। लु
बिस्तारै बोल्न। अहिले माइलाले चाल पाउने फेरि मासु पाकेको चाल पाउने गीतमा आउँछ। जहिले मासु पाक्नु साथ अहिले गनायो भनेमा त पनि आउँछ। बिस्तारै बोले आइला।
कडा माइला। लु
सुनेछ मुलियाले। अब त्यो यहाँ मासु ढुक्नु आउँछ, त्यहाँबाट त्यो यहाँ आउनु साथ हामी झगडा परेको जस्तो गर्नुपर्छ है, त्यो भागोस्
लु
ल ल ल ल
नबसोस् यहाँ, प्लाक्का खेलेको जस्तो गर्नुपर्छ, चल्दिहाल्छ ल।
केटाहरूले आइडिया चाहिँ लायो है। लु
ए आइपुगेस्?
बस्नुहोस् न दाजु।
ए हुन्छ बुहारी, हुन्छ।
कडा गर्नु त यिनीहरूले त।
नुनको चिया खाइदिउँ त बुहारी। खै अझै पनि सब्जी पाकेको?
पाक्यो त अन्त।
पहिले काममा ध्यान दिएको छैनस् है, मैले अस्ति दिन याद गर्दैछु नि।
पाकिरहेको छ।
तेरो ध्यान कहाँ हुन्छ? तेरो ध्यान कहाँ हुन्छ? तेरो ध्यान कहाँ हुन्छ भन्छ।
ल्या।
गयो गयो।
गएछ त्यो हरामी।
यसरी पो खेद्नु पर्ने रहेछ है, झगडा गरेको जस्तै गरेर।
म पनि भागेको जस्तो गरिदिएको नि।
कडा लास्ट यार, लास्ट। ए मान्छे झन् कडा रहेछ, खतरा यार।
साउजी चार्जर छ?
ओहो के हो भाइ, आज त बिहान बिहानै बोनी भयो। छ नि चार्जर, किन नहुनु? नर्मल दिउँ कि टाइप सी दिउँ कि आइफोन दिउँ त?
नर्मल हो, एकछिन गरेर हेरौँ न, मेरो मोबाइल पनि अफ छ।
नयाँ चार्जरले चार्ज नहुने कुरै छैन नि।
ओके।
हुन्छ हुन्छ, मजाले हुन्छ। ऊ अहिले अन भइसक्यो, यो त फास्ट चार्जर हो नि।
ल
एकछिन हेरौँ न कतिको हुँदो रहेछ, म बस्छु।
5 मिनटमा 20% भइसकेछ, लु लिनु त।
ल
होइन, एकछिन 50% होस् न।
ए ल ल ल, भइसक्यो 50%, लु लु लिनु त अब।
खासमा मेरो मोबाइल अफ भएर एकदम अर्जेन्ट परेर यो एकछिन चार्ज गर्न आएको, तर तपाईँको चार्जर खतरा रहेछ नि। तर 2-4 दिनपछि म यही चार्जर लान्छु, कसैलाई पनि नदिनु है, अहिले चाहिँ लाने होइन। बाई।
के रे, यहाँ मान्छेको समय यत्रो बेर बर्बाद गरेर न चार्जर लग्यो तँलाई, इस भयो।
तनाव
नरिसाउनु न, लिन आइहाल्छु नि। बाई।
बाई। तँलाई कहीँ नभए म।
यस्तो यस्तो ग्राहक भएपछि त अनि बिचरा पनौती नै लाएर गयो त यार।
तपाईँले त बोजूलाई पनि बुढी बनाउनु भयो।
तिन बच्ची आमाको मती भ्रष्ट अरे।
अब इमोसनल्ली एट्याच हुँदै आएपछि एउटा छोरो मान्छे एउटी छोरी मान्छे सँगै भएपछि सीमा रहँदैन भने बोजू भनेर अथवा केही भनेर हुन्छ र रह्यो केही आधार? छोरी मान्छे पनि एट्याच हुँदै आएपछि
हेर त
गल्ती त दुवै पक्षको हो नि त। जति जे जे कुरा भयो सहमतिमा भयो। अहिले चाहिँ ब्लेम छोरो मान्छेमाथि मात्रै आउँछ।
तर तपाईँले हिजो कति कन्फिडेन्स साथ भनिराख्नु भएको थियो, मेरो बोजू हो, मेरो गर्लफ्रेन्डको दिदी हो, मैले त्यस्तो गर्न सक्छु भनेर तपाईँको कन्फिडेन्स कति थियो हिजो थाहा छ?
ए के
जति जे कुरा थिए एक्ज्याक्ट रिलेसन त्यही थियो स्टार्टिङ फेजमा मैले भने।
केटोले
तपाईँ र पङ्कजजीको सम्बन्ध के हो?
मेरो र उहाँको सम्बन्ध भनेको जुन अब रिलेसन मैले हिजो पनि भने, अघि पनि भने, आज पनि भन्छु, हामी एक वर्ष अगाडिदेखि उहाँ हामी दुईजना सँगै बस्दै आएकौँ, एउटै थाल एउटै बेड।
केटो फसेछ बिचरा। केटोको जिन्दगी झिरिपै बनाएछ नि म्याटक नै। के हो यस्तो
चाउमिन खाने हेर कसरी हो, तिमीलाई म सिकाउँछु अब।
चाउमिन खाने तरिका? मैले चाउमिन खाने तरिका हेर केटा हो, निन्जा टेक्निक।
त्यसपछि यस्तरी सर्लक्कै खाने।
ए
ल हेर, तिमीले सिक्नै खोज्यो भने
चाउमिन खाने निन्जा टेक्निक केटाहरूले उत्पादन गर्छन् अनेक आइडिया।
यसरी खाने ठ्याक्क।
ए
यस्तो राख्दाखेरि यस्तरी ठ्याक्क।
यो हो नि त तरिका। हेर केटा, चाउमिन यसरी खाने रहेछ नि त।
चाउमिन यताउति पोखिए भए फेरि ल्याउने यता यसरी खानुपर्छ।
अति
त्यही भएर तिमीलाई सिकाएको मैले। सिका ल खा त, ल हेर हेर
अति यार हाँसेर अति जानेन केटो। आइडिया चाहिँ अनेक लाउँछन् बुढाहरूले।
भएन, सिकेन तिमीले अझै।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्, नमस्ते, गुड बाई।